मलाई दर्शन दिएर गएछ, मैले थाहा नै पाइनँ। कराक कराक गरेर त कोला खाएको चाहिँ सुन्दै थिएँ, तर मलाई हात्ती आयो भने
कति बजे? म त मलाई उठाउनको लागि प्र्याङ्क गर्नुभएको भाउजूहरूले। थाहा छ किन गाइजहरू, आफ्नो बुढाको टिकटक भयो त, I mean मेरो दाइको नै, अब त्यतिकै भनिदिएको। सो मेरो दाइको टिकटक पुरानो पुरानो हेरेर मुसु मुसु मुसुक्का म उहाँहरू। ठिक छ? Are you okay?
Okay.
Okay okay. Are you okay? Okay okay. So good morning guys होइन, आज मैले बिहान बिहान स्टार्ट गरेको मुख सुक नधोइकन होइन, भर्खर सुतेर उठेको, किनकि आज मैले उठ्ने बित्तिकै के सुने भनिदिन्छ भाउजू, के सुने?
हात्ती आएको थियो।
आज हाम्रो घरको पछाडि हात्ती आएको थियो अरे। कहाँ आएको छ कि हेर्नु न, पुरा जुन अस्ति अस्ति टमाटर समाटर देखाएको थिइनँ तपाईँलाई, त्यो टमाटरहरू सब ड्याङडुङ भत्काइदिएको थियो अरे, सुन्नमा आएको छ। कहाँ अरे हो? सो गाइज होइन, हाम्रो यतातिर हात्ती आएको थियो होइन, बिहान बिहानै। कहाँनिर भत्काएको छ हौ, भत्काउनु भत्काएको छ भन्नुहुन्छ भाउजूले। द्याट कि मलाई बिहान बिहानै उठाउनको लागि प्र्याङ्क गर्नुभएको हौ? यहाँ त सब रे यस्तो छ बनेको छ। के हो मलाई बिहान बिहानै म त मलाई उठाउनको लागि प्र्याङ्क गर्नुभएको भाउजूहरूले। बाबु कतातिर भन्नु त, टमाटरहरू सबै भत्काइदिएको थियो।
टमाटर भत्काएको होइन हौ, टमाटर बारीदेखि उतापट्टि यत्रो पाइला पाइला देख्नु भएन त्यहाँ, त्यो उयोहरू माडेको देख्नु भएन?
के
उतापट्टि जानु त त्यो ऊ फापर बारी सबै माडेको छ त।
म सोचेँ टमाटरहरू सब उ गरेको चाहिँ हेर्नु न आँखाको। सो गाइज होइन, म फापरतिर जान आँटेको छु, हेरौँ साँच्चै के आएको छ कि त्यति के हो होइन, हेर्नु पर्छ नि। आइया हो, कहाँ छ कहाँ छ कहाँ छ, खै हौ के हो, मैले त मेरो आँखा नै छैन कि म भर्खर सुतेर उठेको छु त्यही भएर। खै कहाँ रे, उतातिर होला नि। एकछिन ल, फापर हाम्रो हेर्नु न कस्तो राम्रो रहेछ। ए यहाँ यस्तो पुरा मारेको रहेछ होइन। हेर्नुभयो, ए यति ठुलो ठुलो हात खुट्टा रहेछ है यहाँनिर, टक्क यति ठुलो यहाँ। अनि अर्को खुट्टा कहाँ राखेको होला, अर्को खुट्टा कहाँ राखेको होला? ओके यहाँनिर रहेछ, यहाँसम्म आएको रहेछ, तर यताउता यताउता कहाँबाट जाउँ भन्ने भएको रहेछ त्यसलाई। अन्त हात्तीलाई यहाँबाट आएको रहेछ है। यो मकै एउटा उयो रहेछ। ए यहाँ खाएको आउच, यहाँ ए यहाँ यहाँ कुल्चेको रहेछ होइन, होइन यहाँ कुल्चेको रहेछ यहाँ, अनि यहाँ कुल्चेको रहेछ। देख्नुभयो, साँच्चीकै आएको रहेछ यार हात्ती।
पारेको छ हेर्न जाँदा त्यहाँ उयो यो आली सिधै जान भेटिहाल्छस् त।
कहाँनिर खाल्टो पर्यो
त्यो आली सिधै जा त।
होइन गाइज, अब मुवाले मलाई कहाँ कहाँ पठाउँनुहुन्छ मलाई आफू नै थाहा छैन। म हेर्न त हेर्न जाँदैछु होइन, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पछाडि आएर कस्तो उसलाई ऊ भयो के, कहाँबाट छिरौँ कहाँबाट के गरौँ।
बारी मार्दै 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 सबै।
धन्न भन्नु न धन्न भन्नु न टमाटर खाएन। I that यहाँ हेर्नु न कोला, सब कोला कोला त ड्याङ डुङ्गे ऊ। आम्मामा, के साह्रो ए सबै यहाँबाट यस्तो यस्तो गएको रहेछ, सबै खनेको रहेछ या, सब ड्याङ डुङ्गे भत्काएको रहेछ या। खै कति बजे आएँ म त, के भन्छ बिहान पनि उठेको थियो, उठे जस्तै लाग्दै थियो मलाई। कति बजे भनौँ भने तपाईँको म 6 बजीतिर उठेको थिएँ, किनकि हिजो राति म निदाइ गएको थिएँ कि यति छिटो सुतेँ। अनि सुत्दा गरे नि मैले भिडियो एक्सपोर्ट गर्नलाई राख्न बिर्सेको थिएँ क्या। अनि निद्रा खुला नि छिटो हतार हतार एक्सपोर्ट गरेको भिडियो अनि राखेको। अनि म बिहान उठ्दाखेरि 6 बजी पनि खासै हल्ला सुनिनँ, भर्खरै मुवाहरूले हल्ला गरिराख्नुहुन्थ्यो, ए हात्ती आयो हात्ती आयो हात्ती आयो भन्दै मुवाले। उहाँ भाउजू आएर भन्नुहुन्थ्यो रुबी हात्ती आयो भनेर भन्नुहुन्थ्यो। हात
म सुतेका पछाडि आएर मलाई दर्शन दिएर गएछ, मैले थाहा नै पाइनँ। कराक कराक गरेर त कोला खाएको चाहिँ सुन्दै थिएँ, तर मलाई हात्ती आयो भने 2 बजेको थियो हौ।
कति बजे? कति बजे? 2 बजेको थियो।
1:30 2 बजेको थियो, 1:45 भएको थियो होला।
खोइ म त हिजो यस्तो भयो के, मैले एडिट गरेँ भिडियो होइन भाउजू, मैले भिडियो एडिट गर्दा आँखा झ्याप झ्याप निदाइरहेको थियो। ल हुन्छ एकछिन फोन राख्नु पर्यो साइडमा, एकछिन उ गर्नु पऱ्यो भनेको ढल्केँ। अनि फेरि एकछिन पछाडि फेरि उठेँ होइन। अनि फेरि उठ्दाखेरि के भयो, फेरि अब ऊ थम्बनेल बनाउनु पऱ्यो भने होइन, ल थम्बनेल बनाउँछु भने फेरि थम्बनेल बनाउनुको लागि स्क्रिनसटहरू गरेर सबै भिडियोहरू रेडी गरेँ।
त्यो हाल्नु।
अनि त्यस पछाडि के भयो, फेरि भुतुक्क सुतेँ। बिहान उठ्दैछु 6 बजे होइन, 6 बजे उठेँ। अनि फोन हेर्दैछु स्विच अफ भएको रहेछ फोन पनि होइन। अनि फोन स्विच अफ भयो, अनि अन गरेँ, अन गरेपछि फेरि के फेरि खोलेँ, अन स्विच अफ अन गरेँ। बुवा ड्याडी त त्यति बेला ढोका खोलेर
त्यो नि मान्छे धन्न मान्छे चाहिँ आएका भए, खेद्दै खेद्दै आएका भए बिगार गर्ने थिए। एक्लै आएर सडक सुरुक गरेर यताबाट निस्किन खोजेछन्, यहाँ बाटो नदेखेर फनक्क फर्केछन् क्या उतै।
मान्छेहरूले डिस्टर्ब नगरेपछि ऊ भयो क्या।
अनि गएर उता घर भत्कायो बिन्दा दिदीहरूको पुरानो घर भत्काइरह।
कसको म आएर देखाउनु पर्यो भिडियोमा देखाउनु पर्यो साथीहरूले घर कसरी भत्काउनु त।
होइन त्यस्तो भत्काएको छैन, बेरा बारेको थियो बाइक राख्नलाई, त्यो चाहिँ बाङबुङ पार्दैछ, धानको ढिपो ढिपो भेट्यो।
सो गाइज होइन, अब जाँदिनँ होला त्यसो त्यस्तो केही भएको छैन भने अब के देखाउनु। अनि
त्यो त बिगार त्यत्रो भएको छैन।
छैन नि मान्छेहरू भएको भए, मान्छेहरूले खेदाएको भए त यहाँ हाम्रो टमाटर बारी पनि आउँथ्यो होला होइन। म त बिहान भाउजूले भन्नुहुन्छ रुबी के भन्छ ऊ हाम्रो टमाटर के भन्छ हाम्रो टमाटरतिर हात्ती आएको थियो ड्याङडुङ्गे खै के भन्नु।
टमाटर बारीतिर हात्ती आएको थियो भने हौ।
अनि बारीमा आएको थियो, म सोचेँ ला टमाटर के भन्छ सबै
मैले झ्यालबाट उठेर हेरेको थाहा पाएको थिएँ भने उठेर हेरेको म मजाले त्यो देख्थेँ, तर आत्तिएर मेरो साथै जान्थ्यो होला,
तपाईँ सुत्नुहुन्थ्यो मजाले हेरेर सुतिरहनुहुन्थ्यो। म त यसो ढल्केर होइन, यस्तो गरेर ढल्केर हेर्नुहुन्थ्यो, गणेशजी दर्शन दिन आउनुभएछ नि ढोक दिया भन्नुहुन्थ्यो उहाँले।
साँच्चै जान्थ्यो होला म ला यता।
अनि ढोक दिया होइन, ढोका खोलेर कता ठोक दिया हुन्थ्यो उहाँको ताल, कहाँ सुत्नुहुन्थ्यो त्यसरी।
कहाँ
ढोक दिया चाहिँ होइन, ढोका खोलेर मुवा ठोक दिया, मुवा त कुद्नु कुद्नु हामीलाई धरी बस्न दिनुहुन्न थियो, निक्ला निक्ला भनेर।
ए रुबी ढोका खोल हात्ती आयो हात्ती हे कविता।
तँलाई यहीँ सुतेको ठाउँमा आइहाल पचाल्ला उठिहाल छिट्टो भनेर मुवाले कहाँ यहाँ सुत्न दिनुहुन्थ्यो, बाटातिर लगाउनुहुन्थ्यो। ड्याडी हाम्रो कोठा अगाडि गएर हेर्दै हुनुहुन्थ्यो,
त्यस्तो छैन, म गणेशको आरती गाउन थालेपछि उठेर हिँडिहाल्थेँ त्यहाँ।
म भित्रै थिएँ। ड्याडी उहाँ हाम्रो कोठा अगाडि गएर कहाँ छ कहाँ छ भन्दै कराउँदै हुनुहुन्थ्यो। हामी चाहिँ झ्यालबाट हेरेको थियौँ क्या बाहिर ननिक्लिकन। उहाँ बिन्दादीहरूको घर कराक कराक पार्दै थियो।
हात्ती आयो उठ उठ भन्दै बाटोमा मान्छे कुद्दै थियो, त्यतिखेर हात्ती टाप कहाँ पुगिसकेको।
उहाँ काठ भएको घरमा छ, काठ भएको घरमा भनेर भन्दै हुन्थ्यो।
त्यही त
यताबाट आएको नि त यता त्यहाँबाट कोला खाएछन्।
पछाडिबाट आएको नि।
हाम्रोमा त यहाँबाट छिर्न खोजेछन् कि यता बाटो देखेनन् अनि उतै फर्के,
खासै मान्छेहरू निस्केनन् क्या, मान्छेहरू नै थिएनन्।
थाहा पाएनन्। हौ
थिएन हात्ती आएको पनि थाहा भएन।
तर यति त हो, हाम्रो घरमा, हाम्रो घरको पछाडि हात्ती आएपछि हाम्रो यहाँ घर यतातिर आउन सक्दैनन् हात्ती, यहाँनिर भनौँ न यता होइन बाबुजी।
चिया खानु न रुबी, उता चिया सेलाइसक्यो उहाँ कपमा।
हाम्रो यतातिर अब हामी भाँडो मस्काउँछौँ राति हुँदी होइन, अब गफ गर्छौँ होइन, कतै हात्ती आयो भने दुइटै नन्द भाउजूलाई उचालेर पचास।
त्यतिखेर त थाहा हुन्छ, त्यहाँबाट चढेन।
यता के आउने चाहिँ थियो होला नि त, कागतीको बोट होचो हात्ती अर्को त्यो कुहोर छ भनेर पनि पसेनन् क्या।
यस्तो के हात्ती कहिले पनि अल्कोमा चढ्न सक्दिनँ मजाले
ए कसले भनेको? ओह्रालो पनि झर्छन् उकालो पनि चढ्छन्।
होइन। तर त्यो उकालो नि हतापता के भन्छ उनीहरू बिस्तारै गर्छन् कि त्यो आँखा जुन हुन्छ नि फोकस, तिनीहरूको आँखा के भन्छ अलिकति सानो हुँदैन हात्तीको, त्यो हात्तीको आँखा सानो भएर उनीहरूले उकालो ओह्रालो त्यो ऊ हुन्छ कि त्यो उसको नाम के अरे तलमाथि हुन्छ कि, त्यही भएर
नानी जति सानो भए पनि आँखाले देख्छ क्या।
होइन देख्छ नि। तर उसमा मैले केमा मैले देखेको थिएँ त्यो हात्ती हतापता हात्ती कि साँड हो कि साँड हो र मेबी हात्ती कि साँड के भन्छ उकालो चढ्न अलिकति डराउँछन् भन्छन्
जेमा पनि चढेर मैले सबै हेरेको यो हात्ती हिँड्ने ठाउँ, बाघ चढ्ने, बाघ रुखो चढ्दैन भन्छ, बाघ फेरि रुखो चढ्छ।
होइन। ल गाइज होइन, म आयो अब यसो उसो उठ्नु पऱ्यो बिहानबाट सुत्छु भर्खर, अनि 6 बजा 3 चोटि म जागेँ आज राति। ए बिहान बिहान उठेर एक्सपोर्ट गरेको भिडियो एक्सपोर्ट गरेको, अनि त्यस पछाडि भाउजू आउनुको अनि उठाइरहेको हुन्छ रुबी रुबी गर्दै।
अनि 9 बजिसक्यो, अनि कतिखेर उठ्नु त अनि? आम्मामामामामा,
त्यहाँदेखि भाउजूलाई मैले 7 बजेको थियो उठाउँदा, तँलाई 9 बजी अहिले त उठेर झरेकिन त।
10 मिनट बाँकी छ।
होइन त्यो होइन के बिहान एक्सपोर्ट गर्दा गरेको भिडियो भन्दा चाहिँ रुबी रुबी भन्नुहुन्छ।
त्यो त भिडियो मागेको नि।
त्यो त मैले 7 बजी उठाएर अनि तँसँग तँलाई बोलाएको।
अनि त्यही हो गाइजहरू, त्यस्तै हो होइन। कन्टिन्यू ब्लग गरौँ किनकि नै म पनि उठ्नु पर्यो, जानुपर्ने छ काममा होइन। 40
कति राम्रो देखेको मलाई यो कलर।
यहाँ हेर्नु न गाइज, मेरो लुगा चोरेर, मेरो लुगा चोरेर
चोरेर होइन, मैले मागेर लगाएको हो नि। धेरै गफ नदिनु नि तपाईँ जस्तो त्यो म नभएको, तपाईँ नभएकोलाई झिकेर लगाएको होइन।
राम्रो देखिँदैछ।
राम्रो देखेछ नि, मलाई सुहाउँछ नि यो कलरले। रुबी काली छ, रुबीलाई सुहाउँदैन।
राम्रो देखाएको।
म काली छु गाइज। ल हेलो गाइज होइन, म अब रेडी भएर म घर मतलब लाइक काममा जान आँटेको छु होइन। अब तपाईँहरू भन्नुहुन्छ जहिले त्यही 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 मात्र होइन, के गर्न सक्छु होइन। अनि hello welcome to my YouTube channel, तपाईँहरूलाई फेरि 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 स्वागत छ। किनकि मैले बिचबाट फेरि भने होइन, आजभोलि म रेडी स्टार्टिङ भन्दा पनि के भन्छ, अघि नै मैले बिहान स्टार्टिङ गरिसकेको छु अनि सो त्यही भएर मैले अहिले स्टार्टिङ गरेको छुइनँ। अनि बिहान हाम्रो हात्ती आएको थियो क्या हाम्रो घरतिर पछाडि, यति ठुलो। आमा, म बिहान राति होइन कति बजी, म 1 बजेतिर उठेको, 1 बजेतिर उठेँ अनि यसो वासरुम जानु पऱ्यो भनेर अनि उठेको, अनि तल उठेर गएको। अनि थाहा भएन त्यतिखेर, मतलब त्यतिखेर नै आएको रहेछ। उताको कोलाको रुखहरू मतलब उताको कोलाको रुखहरू सब भत्काएको रहेछ है। अनि थाहा पनि थिएन मलाई, म त निद्रामा थिएँ, निद्रामा आएँ उठेँ अनि गएँ। अनि बिहान उठेर हेर्दैछु कहाँ मुवाहरूले कुरा गर्दैछ, हात्ती आयो हात्ती भनेर कुरा गर्दैथ्यो कि 2 बजे 1 बजेतिर भनेर। त्यस्तै हो गाइजहरू होइन, हात्ती भनेको हात्ती आउँछ जान्छ होइन, त्यही हो। सो म पनि रेडी भइसकेको छु, पहेँलो कुर्ता लगाएर राम्री र राम्री बनेर जाँदैछु होइन। अब सो अब काममा जान आँटेको छु, त्यो चाहिँ खासै राम्री पनि छैन म, आफ्नो तारिफ आफै नै गर्नुहुन्छ। तर के भन्नु अब यस्तै हो कि गाइजहरू, म खासै यस्तो के साथीहरू के भनौँ, गाइज गाइज भन्दा पनि कस्तो गाइज अर्कै लाग्छ कि, यस्तो हो कि साथीहरू के भन्छ, म पसलदेखि घर, घरदेखि पसल होइन, यति मात्रै गर्छु कि। अनि राम्रोसँगले मेरो ब्लग पनि बन्दैन। अनि खासै के भन्छ तपाईँहरूलाई पनि अल्छी लाग्छ नि, म अब के बोल्छ, म त बोलेको भरमा मात्रै तपाईँ यस्तो के गर्छ के कसो गर्छ भित्रको पनि देखाउन पाए भए अलिकति इन्टरटेनमेन्ट हुन्थ्यो भन्ने मेरो मनमत पनि छ होइन।
तर के भन्छ यस्तो के भित्रको देखाउनु मिल्दैन। अनि सो त्यही भएर पनि अलिकति ब्लग मेरो यस्तो आउने जाने मात्रै भइरहेको छ कि राम्रोसँगले बन्दै छैन। अनि त्यस्तै हो। मैले मामालाई फोन गरेको थिएँ, मामा आउनु न भनेर। मामा भन्नुहुन्छ भान्जी म आउँछु तर मलाई नदेखाउनु ल भिडियोमा भन्नुहुन्थ्यो। सो गाइज होइन त्यस्तै हो, कन्टिन्यू ब्लग। सो गाइज होइन म घर आइपुगेको छु होइन, आइपुगेँ फाइनल्ली। ए म फोन आयो क्या जस्तो लाग्यो क्या, टुन्टु टुटु। अनि के भन्छन्, मैले चिया पनि खाएँ, बिस्कुट पनि खाएँ, नमकिन खाइनँ थिएन कि त्यही भएर। अनि त्यस्तै त्यस्तै भयो। हाम्रो चार्ली यहाँ छ, हाम्रो म्याडम चाहिँ यहाँ हुनुहुन्छ, होसिन्छ। म्याडम चाहिँ के छ खबर, हाल खबर ठिक छ? Are you okay?
Okay.
Okay okay, are you okay? Okay okay. उहाँ हेर न मुसु मुसु हाँस्दैछन्, थाहा छ किन गाइजहरू, हाम्रो बुढाको टिकटक भन्दा I mean मेरो दाईको नै, अब त्यतिकै भनिदिएको। सो मेरो दाईको टिकटक पुरानो पुरानो हेरेर मुसु मुसु मुसुक्का म उहाँहरू न कति हाँसेको, रातो न रातो गाला भयो, के छालो हौ, के छालो हौ आमामा।
नअन्न यार।
उहाँहरू न यस्तै गर्नुहुन्छ कि गाइजहरू नि होइन, उहाँले के भन्छ के भन्नु त्यस्तै हो। सो म पनि घर आइपुगेँ होइन, अब त्यस्तै त्यस्तै नै भयो। आज मैले भाउजूको के लगेको थिएँ, त्यो लुगा लगेको थिएँ क्या सिलाउनलाई, अनि त्यो पनि अब कटिङहरू गरेँ, म रातो लुगा दिइरहेको थियो नाइट ड्रेस सिलाउनलाई। अनि त्यो सो मैले त्यसलाई कटिङ वटिङ गरेँ, अनि कटिङ गरेर अब त्यो के भन्छ अब त्यो सिलाउन लगेको होइन। अब भोलि होइन पर्सिसम्म 3 दिन लाग्छ हौ सिलाउँदा, मजाले सिलाउँदा। फुल ऊ गरेको हौ बाबजू, फुल गरेको प्यान्ट, फुल सुरुवाल हो है, बुझ्नुभयो, हाफ प्यान्ट होइन। अनि त्यस पछाडि अनि ऊ हो के भन्नु न, हाफ बाउला भन्नु थियो नि, हाफ बाउला भन्नु थियो नि तपाईँले, त्यही हाफ बाउला। सो मैले हाफ बाउला र फुल होइन, अब उहाँको सिलाइदिएपछि अनि त्यस पछाडि मैले अस्ति थाहा छ मेरोमा के गडबड गरेको थिएँ। सो गाइस मैले थाहा छ पाइपिङ लगाएको थिएँ, पाइपिङलाई तन्काएर होइन, तनक्क तन्काएर नै पाइपिङ लगाएको थिएँ। अनि त्यो तनक्क तन्काउँदाखेरि के हुँदो रहेछ भाउजू, अँ भन्नु न, त्यो चुम्रिन्छ के, चुम्रिन्छ, त्यो तनक्क तन्काउँदाखेरि चुम्रिन्छ, चुम्रेपछि कपडा चुम्रिन्छ, अनि त्यही भएर मेरो त्यो भएको थियो। यसपालिको मैले यसमा नतन्काइकन त्यसलाई मैले लगाएको। सो अब बनेपछि त्यो पनि हेर्नु होला, त्यो पनि हेरेर कमेन्ट गरिदिनु होला, म मेरो भिडियोमा देखाउने छु। सो गाइज होइन हामीलाई खाना खाएर हेर्न सक्नुहुन्छ होला, भाँडा सारा ठन्को मुन्को गरेर किचनहरू कस्तो दामी होइन। यस्तो हाम्रो जहिले खाना बनाउँदा जहिले यतिको यतिको हाम्रो घरको सफा हुन्छ के, यस्तो हेर्नु सक्नुहुन्छ। जहिले हामीहरू भाँडा मस्काएर यसरी नै राखेर थन्को मुन्को गरेर जान्छौँ होइन। यहाँ हाम्रो भाउजू हुनुहुन्छ, अब हामीहरू पनि जाँदैछौँ माथि। अब त्यस्तै हो, हात्ती आएको आइ गर्छ गाइजहरू, अलिकति केयरफुल हुनु होइन, ढोकाहरू मजाले बन्द गर्नुभन्दा अगाडि चारोतर्फ हेर्नु, ढोका बन्द गर्नु राम्रोसँगले, आगलो सागलो लगाएर बस्नु होला, न त हात्तीले त आगलो पनि के झ्याल पनि तोडिदिन्छ हौ, कस्तो खालको हुन्छ।
हात्ती आएकै गर्छ।
सो गाइज होइन त्यस्तै हो। ल कन्टिन्यू ब्लग भन्न आयो अब, ल बाय बाय, फिर मिलेंगे नेक्स्ट ब्लॉग में। हमेशा हंसते रहिए, मुस्कुराते रहिए और मुझे कभी ना मत भूलिएगा। Bye
bye.
Okay, bye bye.